हामीले त्यहाँ चाहिँ तत्कालीन प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई पनि छानबिनको दायरामा लिएर आएर उहाँहरूलाई पनि बयान लिएर उहाँहरूलाई पनि चाहिँ त्यो अनुसार छानबिनले यदि देखिन्छ भने उहाँहरूलाई कारवाही गर्नुपर्छ भनेर हामीले यो आज मात्र होइन, हामीले सेप्टेम्बर 8 को बेलुका जुन घटना घट्यो त्यति बेला नै हामीले प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूले यसको नैतिक जिम्मेवारी लिनुपर्छ, उहाँले राजीनामा दिनुपर्छ र शक्तिशाली छानबिन आयोग गठन गरेर यसको निकास दिनुपर्छ भनेर हामीले सेप्टेम्बर 8 को बेलुका पनि साझा भनेका थियौँ भने अहिले पनि हाम्रो स्पष्ट धारणा छ त्यो विषयमा। एकैचोटि सबै ठाउँमा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीज्यूलाई पनि हामीले उहाँहरूको पनि छानबिनको दायरामा यदि त्यो छानबिन समितिले उहाँहरूको चाहिँ निष्कर्ष निकाल्छ भने उहाँहरूलाई पनि कारवाही गर्नुपर्छ र त्यो छानबिनको दायरामा काठमाडौँ महानगरका प्रमुख जसले सिंहदरबार जलाउनुपर्छ भनेर विद्यार्थीहरूको माझ, युवाहरूको माझमा माइन्डसेटमा भर्ने काम गर्नुभएको छ, जसले त्यो सेप्टेम्बर 8 को आन्दोलनको आह्वान गरेर गर्ने काम गर्नुभएको छ र जसले म यो आन्दोलनको लिडर भनिरहनु भएको छ उहाँहरूले पनि कारवाहीको दायरामा, छानबिनको दायरामा आउनुपर्छ भन्ने नेपाल विद्यार्थी सङ्घको ठहर हो।